चस्मा पसलमा चस्मा किन्दै मैले चाहिँ यो चस्मा चुज गरेँ। चस्मा चाहिँ यो चाहिँ मन पर्यो कस्तो है। यहाँ चाहिँ चस्मा पसल रहेछ। हामी ट्याक्क कहाँनिर आयो भन्दाखेरि यो
टेम्पल।
सिजी टेम्पल ट्याक्क घुम्न आएको। यहाँ हाम्रो दुईजना हुनुहुन्छ, उहाँहरू पनि घुम्न आउनुभएको म सँगसँगै सर लाएर। अनि हाम्रो चस्मावाला अङ्कल है, उहाँको चस्मा, चस्मा साउ,
कसैलाई चस्मा चाहियो भने हाम्रो दाइलाई, अलिअलि दारी फुलेको दाइलाई सम्झिनु होला भनेर चाहिँ अनुरोध गर्नलाई चाहिँ नि अनुरोध।
एकदम एकदम हो त हो। ल ल, अहिलेलाई हामी यसो भित्र, अब भित्रको नजारा भनौँ न, भित्रको माहौल के कस्तो छ बुझेर आउँछौँ। अनि यहाँ के छ, यहाँ कहाँदेखि कहाँसम्म टिकट फ्री छ या काट्नु पर्ने कहाँ के छ?
टिकट छ, म्युजियम जानुभयो भने टिकट लाग्छ।
हजुर,
म्युजियम जानुभयो भने टिकट लाग्छ।
निगम भन्ने कहाँ?
म्युजियम के
म्युजियम कति लाग्छ?
म्युजियम।
म्युजियम के 150।
त्यहाँ भित्र के हुन्छ? 150। के छ त्यहाँ?
त्यहाँ अनेक छ पुराना पुराना चिजहरू
ए, अनि यो भित्र घुम्नको लागि परेन?
पर्दैन।
ए, यहाँबाट सर गएर घुमेर आउन पाइयो। ल ल त ल, अहिले चाहिँ हामी चाहिँ सिजी सर र घुम्ने आज चाहिँ प्लानमा आएको है।
बाहिर बाहिर।
अहिले चाहिँ सिजी घुमेर आइदिउँ भन्ने कुरो भयो। ल, अहिले चाहिँ टक्क लाएर सिजी घुमिन्छ होइन, सिजी घुमेर टक्क आइन्छ।
हो हो हो
अनि भित्रको माहौलहरू के रहेछ त्यो पनि बुझेर आइन्छ है त।
हजुर,
तर तपाईँहरू पनि कुनै दिन आउनु होला।
हो, हामी यहाँ सिजीमा आएर घुम्न लाग्छौँ।
यो सिजीको गेट बाहिर है यो माहौल भयो।
होइन, आउँछौँ, यहाँ आइसक्यो।
कृपया यहाँ माथि चढ्न तथा बस्न मनाइ छ भनेर यहाँ लेखेर रहेछ।
दाइलाई एकछिन सिजीमा घुमाएर आउँछु।
यहाँ चढ्न बस्न मनाइ रहेछ भन्ने कुरो हो।
एम्बुलेन्समा है, त्यहाँकै है।
यहाँ चट्ट
ल ल
यहाँ चाहिँ सिजीभित्र आइयो हामी है।
ल, राख्नु।
यताबाट त्यता टिकट, ए यताबाट छिर्ने उताबाट निस्किने हो।
हजुर, टिकट काट्नु पर्ने होला।
टिकट के छ, काट्नु पर्ने छ? हामी त्यति साह्रो भित्र त गइन्न होला, बाहिर बाहिर घुम्ने। यहाँ बाहिरको लागि फेरि हो। हस् त हस्। यहाँ चाहिँ सर यस्तो टाइपको छ है। यहाँ गेटबाट भित्र हामी आइयो। अनि शौचालय यता रहेछ। यो सिनहरू है, यो सिजी भित्रको सिन है त। सर भन्नु पर्दाखेरि ओहो, गणेशाय नमः। सर यता यता पनि।
उहाँ चाहिँ हाम्रो क्यामराम्यान, युट्युबर, भ्लगर हुनुहुन्छ। मलाई चाहिँ एकछिनलाई क्यामराम्यान बनाएर आफ्नो चाहिँ नि नजरा यसो हाम्रो
ल, अब हामी चाहिँ घुम्छौँ है सर भित्र है।
दर्शकहरूलाई देखाउँछु भनेर चाहिँ नि भन्नुभएको छ।
तपाईँहरूलाई सर चाहिँ नि घुमाउने अथवा देखाउने यहाँको माहौलहरू के कस्तो रहेछ सबै देखाउने कोसिस गर्ने प्रयास गर्छु है। ल ठिक छ, अहिले चाहिँ जाऊँ, निकालिदिउँ। ल त हामी सर घुम्दैछौँ है त। यहाँ फोटोसोटो लिँदैछन् है।
दुईजना दुईजना Okay okay.
दुई कपी है दुईजनाको।
प्रवेश ओ सर हेलो, ओ त्यहाँ पुगेर आउँ न त। त्यहाँभित्र जाने होइन, त्यहीँ। यहाँ सर यहाँ चाहिँ पहिलाको यो चाहिँ पुरानो यो मूर्ति के भन्छ, यो चाहिँ जमानाको हाम्रो यो वीरहरूको भनौँ न, के भगवानको हो कि अब के कुन कुन मैले त खासै चिन्दिनँ, तपाईँहरूले राख्नुभयो र तपाईँहरूले नै चिन्नु है यो सबै।
ल त यहाँ
मलाई चाहिँ यो महाभारतको
महाभारतको
यो सबै कथाको बारेमा मलाई खासै जानकारी पनि छैन है। त्यही भएर मैले यो चाहिँ जति पनि बनाएको यो मूर्तिहरू खासै मैले चाहिँ छुट्याउन सकिनँ है।
चस्मा लानु
तपाईँहरू आफै हेर्नुहोस् र आफै चिन्नुहोस्, मैले भन्नुभन्दा पनि तपाईँ आफैलाई थाहा होला। यहाँको यो चाहिँ सिजीभित्रको है नजारा भन्नुपर्छ। सर चाहिँ यहाँ पार्क भन्नुपर्छ, पार्किङ त के भनौँ होइन, पार्क यहाँ चाहिँ टक्क रहेछ, मस्तको हरियाली ग्रिन। अनि
ल त भिनाजु, हाम्रो नि यसो फोटो हानिदिउँ।
ल त है यहाँ सिजीभित्रको माउ, यहाँको सर हेर्नुहोस् है, यहाँको भ्यूहरू मैले सब देखाउने छु। उताबाट निस्किने हो। ल उहाँ चाहिँ दाइलाई क्लिक हान्दैछन् है हाम्रो। यहाँ स्पिकर यस्तो आवाज आउँदो रहेछ, कहाँबाट आयो भनेको, यस्तो यहाँ स्पिकर रहेछ क्या, यति मिठो आवाज आइरहेछ क्या यस्तो।
उफ्रिनु
यहाँ सुन्नुहोस् है, यस्तो है,
चस्मा लाएर हुन्छ नि हो त्यस्तो।
यस्तो टाइपको यहाँबाट भगवान्को म्युजिक आइरहेछ क्या है, धुन है।
हो
मैले त कहाँ बज्यो भनेको यहाँबाट आउँदो रहेछ है।
ल त भिनाजु यस्तै फोटो निकाल्नु पर्यो, हेर्नु त।
है त हामी चाहिँ एकछिन थकाइ मेटौँ भनेर घाम घाम आइयो, ब्लग बनाउनेको चक्करमा पसिना पसिना है त। त्यसलाई नर्मललाई खाली गरेर यो मिक्स गरे हुन्न पानी है, अलिकति खाली गरेर मिक्स गरेर खाँदा बरु अलिक केही होला। र हामी चाहिँ अहिले पानी किनेर खाँदैछौँ है त। एउटा पानी लिएर मस्त यो पानी खाएर एकछिन यसो घुमे जस्तो गरेर अनि मात्र फर्किने भनेको। ल त पानी मिक्स गरिदिउँ,
है दाइले अझै खानु होला।
केही हुन्न होला। तातो र चिसो पानी चाहिँ मिक्स गर्दा है, यो चाहिँ धेरै चिसो थियो, एउटा चाहिँ नर्मल पानी खाएँ। यहाँ चाहिँ यस्तो टाइपको रहेछ है, स्पेसल चटपट पानीपुरी पनि रहेछ यहाँ। यहाँ चाहिँ स्पेसल चटपट र पानीपुरी पनि लेखेको रहेछ, तर आज चाहिँ मान्छे देखिएन के रे।
खोकिला हो। यहाँ चाहिँ बालबालिका मात्र प्रवेश निःशुल्क 30 रुपियाँ। यहाँ चाहिँ खेल्न पाउने रहेछ बच्चाहरू है। 30 रुपियाँ तिरेर यहाँ चाहिँ खेल्ने ठाउँ रहेछ बच्चाहरूको। यस्तै खेल्दैछन् सानो सानो नानी बाबुहरूलाई है। बच्चाहरूलाई दौडिने ठाउँ भनौँ न, खेल्ने दौडिने, यहाँ चाहिँ चिप्लेटी खेल्ने सानो सानो नानी बाबुहरूको रहेछ है। यहाँ 30 रुपियाँ टिकट लिइसकेपछि यहाँ चाहिँ मजाले खेल्न पाउँछन् नानी बाबुहरूले। अब समयको कुरा गर्ने भने समय त कति बेलासम्म हो खेल्न पाउने त्यो थाहा भएन, तर यहाँ चाहिँ बालबालिकाहरू भनौँ न नानी बाबुहरू खेल्ने ठाउँ। यहाँ चाहिँ घाँस काट्ने मेसिन पनि रहेछ है, घाँस काट्दै रहेछ यहाँ। यो चाहिँ के रहेछ, हामी यहाँ चिसो पानी खायौँ, अब फेरि हामी उतातिर जान्छौँ है त। यहाँ चाहिँ जुत्ता चप्पल खोलेर मात्रै आउनु होला भनेर लेखेको रहेछ। माथि चढ्न मनाइ छ भने मन्दिरमाथि चढ्न मनाइ रहेछ भन्ने कुरो पनि भयो। यहाँबाट यसरी जाउँ। यो चाहिँ हाम्रो मन्दिर है।
एउटा फुल के मागो
यहाँ चाहिँ बस्ने ठाउँ टक्क। यहाँ चाहिँ मजाको शीतल रुखहरू यत्रो है। यहाँ चाहिँ सर यहाँ चाहिँ भजन कीर्तन के के हुन्छ होला है। रातिकोमा केही कार्यक्रमहरू देखाउनु पर्यो भने यहाँ चाहिँ सर देखाउनलाई स्पेस रहेछ। यहाँ चाहिँ भनौँ ठाउँ रहेछ। अनि सर हामी भन्नु पर्दाखेरि यसरी आइयो है। ए मन्दिर यो हो के अरे है, ठुलो मन्दिर भइहाल्यो। यहाँ चाहिँ गेट पनि रहेछ। सर र जानु। यहाँबाट हरियाली हरियाली रुखहरू, यो चाहिँ फलेको रुख है। यो चाहिँ अब है अब हाम्रो अनि यहाँ चाहिँ सर भनौँ यो सानो मिनी भए पनि गेट टाइपको गेटै भनौँ न है। सर यहाँ चाहिँ यो पुरै पार्क भन्नु पर्यो। यहाँ चाहिँ टक्क साइड साइडमा पार्क छ र यहाँ बिचमा हिँड्ने बाटो मस्तको। यहाँ चाहिँ मन्दिर पनि रहेछ है। यो सायद कुन चाहिँ दुर्गा माताको मन्दिर जस्तो लाग्यो है, कुन चाहिँ मलाई पनि खासै थाहा भएन। टाढाबाट त मैले देखेँ, मैले जुम गरेर देखाइदिने कोसिस गर्दैछु यो। अनि ट्याङ ट्याङ मैले पनि ट्याङ गराइदिएँ है। ल अब यहाँ चाहिँ सर
खोलेर ल
ल गरेर आउँछु। कति तातो हो यार, तातो त यार लास्टै छ यार।
ल जाऊँ, तपाईँ चाहिँ नि कुरा गर्दै हेर्नु। म चाहिँ
त्यहाँ पुगेर आउने हो र ऊ त्यहाँ जाऊँ न त।
के छ र त्यहाँ त्यस्तो विशेष?
अब हेरौँ न आएपछि।
फोन आइरहेको छ के अरे? फोन आइरहेको छ के अरे?
हेर न
है काटियो।
यहाँ चाहिँ माथि चढ्न मनाइ छ लेखेर रहेछ। यहाँ चाहिँ सायद माथि जान पाइँदैन होला है। अब त्यहाँ लेखेपछि अब नगइदिउँ होइन। त्यो मूर्तिलाई जुम गरौँ। यहाँ पुगेर पनि के ठाउँै छैन त। त्यो मूर्तिलाई सर चाहिँ जुम गरेर के को मूर्ति रहेछ अझै त्यो पनि बन्दै हो कि के हो त्यो।
हरिहर बुढा नीलकण्ठ फेरि फोन आइरहेछ।
हनुमान है, हनुमान क्षेत्र भनेर लेखेको रहेछ। यो चाहिँ हनुमानजी हुनुहुन्छ यहाँ चाहिँ बजरङ्गबली है। सर यहाँबाट फेरि हामी यो यहाँबाट हेर्दा पर्दाखेरि कुन चाहिँ भगवान्जी हुनुहुन्छ उहाँ चाहिँ सानो बुद्ध पनि हुनुहुन्छ है। अनि सर यति यहाँ चाहिँ अझै बन्ने कार्यक्रम रहेछ, अझै सुरु नै हुँदैछ, के के बन्दैछ है। यहाँ पनि भगवान्कै ऊ बनाउँदै रहेछन् मन्दिर होइन। यहाँ हामीले दर्शन गरेको दुर्गा माता हुनुहुन्थ्यो होला सायद है। अलिकति त्यो ढाकेको भएर मैले पनि चिनिनँ है, हो खै मैले त चिनिनँ, दुर्गे नै हो कि जस्तो लाग्यो है। तर त्यहाँ यस्तो ओढाएको भएर खासै चिनेन नि त है, त्यही भएर मैले चिन्न सकिनँ।
मन्दिर पुग्दा मागेको थिएँ, देउतालाई साँची राखेको थिएँ, छुट्नु रहेछ व्यर्थै मुटुमा नाम लेखे, मिठा मिठा सपना देखे,
यो धुन चाहिँ मजा आयो यार, जहाँ तै यार फेरि यो धुन त यार खतरा मिठो आउने यार।
टुट्नु रहेछ। कुन धुन त्यो?
यो
ओम गणेशाय नमः गरेको
ठाउँ ठाउँमा के गुन्जिएर आउने के, यहाँ पनि छैन उयो
छैन।
यहाँ पनि छ है। यहाँबाट धुन आउँछ है, यहाँबाट ओम गणेशाय नमः भन्ने ठाउँ ठाउँमा छ क्या, प्रत्येक ठाउँ ठाउँमा छ। लगभग प्रत्येक 100 मिटर 7-8 मिटर होला, 7-8 मिटरको दूरीमा होला प्रत्येक ठाउँ ठाउँमा चाहिँ यहाँ चाहिँ धुन आउँछ। यहाँ पनि छ है, यहाँ पनि
ॐ सुचक्रायै नमः।
ल यहाँ पनि आउँदैछ है धुन,
ॐ चक्रमध्यस्थायै।
सेम त्यही धुन हो है। अब यहाँको फेरि 5-7 मिटर अगाडि फेरि पनि आउँछ है, यस्तो चाहिँ धुन आउने ठाउँ है। यहाँ कहीँ होला पिउने पानी त्यहाँ रहेछ है, त्यहाँ लेखेको पिउने पानी, तर सानो पानी आइरहेको छ है, पिउने पानी लेखेको छ।
पिउँदिन भन्दा भन्दै पिलायो। अरे भैया
बाहिर निस्किने ठाउँ
जाम बाहिर।
यहाँ त अब के घन्टी बजाउने, यहाँ चाहिँ मन्दिर छैन। ल ठिक छ। यहाँ चाहिँ के हो यो यस्तो टाइपको यहाँ के रहेछ है, यहाँ भनौँ न यहाँ चाहिँ के भन्छ अरे बुद्धको मूर्तिहरू सानो सानो के के रहेछ है त्यहाँ चाहिँ। त्यहाँ चाहिँ म गइनँ है,
के छ
त्यहाँसम्म जाने हो र बाहिर हो।
बाहिर जाने बाटै त्यही हो त।
अचम्म मिठो रहेछ गाँठे
दुई दिनको जिन्दगी।
यार। म त्यहाँको चाहिँ सिन देखाउँछु है, मस्त सिन छ क्या। यो चाहिँ भिडियो सिडियो खिच्ने कार्यक्रम छ है, यहाँ चाहिँ चलिरहेछ, सेल्फी सेल्फी टिकटक यताउता है आफ्नो आफ्नो। यहाँ चाहिँ सर म त्यहाँको उस देखाउने छु है। यहाँ चाहिँ हाम्रो कृष्ण भगवान्लाई चाहिँ कृष्णको बाबा पानी छ है, पानीको माथि चाहिँ कृष्ण जन्मिएर भनौँ न कृष्णलाई लिएर हिँड्नुपर्छ पानीमा है। यहाँबाट सर यहाँ चाहिँ सायद यहाँ पनि कृष्णै हुनुहुन्छ है। यहाँ चाहिँ नागमाथि बसेको यो चाहिँ कृष्णजी नै हो। अनि यहाँ चाहिँ कृष्णको बाँसुरीको धुन सबै यहाँ चाहिँ सुनेर बस्नुभएको है। कृष्णजीले रुखको बोटमुनि बाँसुरी बजाउनुहुन्छ अनि उहाँहरू नाच्दै गाउँदै बस्नुभयो रहेछ है। यहाँ चाहिँ टक्क अनि यहाँ चाहिँ यो के हो चाहिँ, यहाँ चाहिँ यसरी हानिराखेको है त। यहाँ चाहिँ यस्तो टाइपको छ। खै कृष्णले नै राक्षसलाई चाहिँ हान्न लगाएको होला सायद है। यो चाहिँ दानपेटी रहेछ। यो चाहिँ निस्किने ठाउँ रहेछ है। बाहिर स्टिक यहाँबाट सर र कहाँबाट यसरी बाहिर निस्किने ठाउँ रहेछ। हजुर, सङ्ग्रहालय कहाँ हो र सङ्ग्रहालय भन्ने? ए यही माथि जानको लागि के टिकट लिनुपर्ने हो?
20 रुपियाँ लाग्छ एकजनाको।
हो,
कस्तो सङ्ग्रहालय के छ?
यहाँ चाहिँ विशेष सङ्ग्रहालय रहेछ अरे, माथि जानुपर्ने 20 रुपियाँ टिकट। यसरी हामी चाहिँ माथि जाँदैछौँ। त्यो टिकट पनि लिइसक्यौँ हामीले, यो टिकट। यो चाहिँ तिनवटा लियौँ। अब जाने माथि के रहेछ हेरौँ है। आज चाहिँ 20 रुपियाँ नेपाल के लेखेको छ
थारू सङ्ग्रहालय हो कि
यहाँ चाहिँ यस्तो टाइपको रहेछ है। अनि यहाँ चाहिँ माथि जाँदैछौँ, कस्तो सङ्ग्रहालय छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो थारूको कल्चरको यहाँ चाहिँ सङ्ग्रहालय भन्ने रहेछ होइन। यहाँ चाहिँ यस्तो टाइपको पोस्टरहरू पनि रहेछ होइन। सर भन्नुपर्दाखेरि यतातिर यस्तो, यहाँ चाहिँ यस्तो आफ्नो आफ्नो कुनै कल्चर छ नि त होइन। कहाँ हो यार, अँधेरो अँधेरो कुना छ त। यहाँ चाहिँ सबै पोस्टरहरू सबै जातिको रहेछ होइन, आफ्नो आफ्नो कल्चर देखाउने। यो चाहिँ यस्तो है, नेपालको संक्षिप्त परिचय। खासै त केही छैन त हौ।
होइन, यहाँ छ एउटा विशेष।
के हो यो?
यो चाहिँ हाम्रो भिडियो भइरहेछ।
भइरहेछ।
एकदम पुरानो जमानामा चाहिँ डाडु नपाइँदा अब यिनी स्टिलका, फलामका, सिल्टीका, सिल्टीका डाडुहरू नपाइँदा यस्तो खालको काठको डाडु बनाएको।
यहाँ चाहिँ लेखेको छ है, तपाईँहरू आफै प्याङ गहना राख प्रयोग गरिने बाँसले बनाएको प्राचीन समयको भाँडा।
गहना राख्न प्रयोग गरिने बाँसले बनाएको प्राचीन समयको
अब के चाहिँ राख्ने त्यो भाँडा है?
गहनाकै सुनहरू।
ए त्यो सुनहरू, त्यो प्राचीन त्यो जमानाको त्यो गहनासहना के के भन्छ नि, त्यो सुन चाँदीहरू के के राख्ने। यो चाहिँ पुरानो जमानामा प्राचीन काठको डाँडु भनेर लेखेको छ है। पुरानो जमानामा यो चाहिँ यसरी कुनै पनि दाल अब अथवा तरकारी के के हुन्छ त्यो निकाल्ने।
हेलो,
यो त हँसिया भन्ने भइहाल्यो के अरे होइन, हँसिया तथा खुर्पेटो, यो पनि पुरानो जमानाको यस्तो खुर्पेटो है।
ओ हामी घुमघाम छ सिजि महल।
हामीले चाहिँ हाम्रो अझै पनि यो चाहिँ देख्न पाइन्छ कता कता। ठेकी र मदानी भन्ने यस्तो रहेछ। नेपालमा प्रयोग हुने दही मथेर घिउ मोही निकाल्ने ठेकी र मदानी भन्ने यो रहेछ होइन।
त्यतै भित्र बस्ने होला कि अहिले बनायो, अहिले आउनु त्यतिर साँझ बेच्दैछौ अहिले?
अनि यो चाहिँ फेरि के हो, सोरी, पुरानो जमानामा तेल राख्न प्रयोग हुने काठको भाँडो।
बेच्दैछौ भनेको,
यस्तो यो ठेकी भन्छ के अरे होइन, त्यस्तो सोरी भन्ने रहेछ।
बेच्दैछौ भनेको।
हर्पे, पुरानो जमानामा घिउ राख्न प्रयोग हुने काठको भाँडा भनेर यो चाहिँ घिउ राख्ने भाँडा रहेछ भन्ने। यो चाहिँ काठको ठेकी भइहाल्यो के अरे होइन। नेपाल प्राचीन दही राख्न प्रयोग गरिने लोपेमुख काठको भाँडा भनेर लेखेर रहेछ।
भोटे ताल्चा चोखी लानु।
अनि झारी है, यो के हो अब थाहा भएन।
यो झारी भनेर लेखेको चाहिँ अब पानी सानी
यो झारी भनेको तपाईँ प्राचीन कालमा धार्मिक कार्यक्रममा प्रयोग गरिने विशेष प्रकारको तामाको कलश रहेछ है, कालो भइसकेको छ एकदम पुरानो भएर होइन।
तामाको कलश भन्ने रहेछ। बिजुली बत्तीको चलनमा आउनुभन्दा पहिले यो चाहिँ भनौँ न यो के भन्छ के अरे, के भन्छ अरे यसलाई, टुकी हो, टुकी हो।
यसलाई टुकी भन्छ। तेल मट्टी तेल हालेर
त्यो मट्टीतेलको जमानामा मट्टीतेलबाट चाहिँ टुकीमा त्यो के अरे पढ्दाखेरि अब पहिला पहिला जमानाको मान्छेले यस्तरी चाहिँ प्रयोग गर्थ्यो। टुकी बालेर पढ्ने यताउता गर्थ्यो अथवा चाहिँ उज्यालो बनाउने काम गर्थ्यो त्यो लाइट त्यो बत्ती आउनुभन्दा पहिला। प्राचीन समयको गधधन राख्ने भाँडा, गधधन राख्ने भाँडा भनेको त खै मलाई पनि खासै थाहा भएन।
यता यता यता। यो चाहिँ राणा कालमा चाहिँ राणाहरूले रक्सी चाहिँ नि खाने भाँडालाई यो हो, यो काँसे भड्डु हो।
राणाकालीन काँसे के हो भुड्डु हो, भड्डु, ए काँसे भड्डु, राणाकालीन काँसे भड्डु गरेर यो जाँड खाने त्यो राणा शासन राणाहरूको पाला।
यो
यो चाहिँ अब थाहै भयो के अरे, अब यो चकट्टी बस्ने होइन।
चकट्टी हलो जुवा
यो चाहिँ यो पनि चकट्टी होइन। यो चाहिँ यो भनौँ न अहिले पनि देख्न पाइन्छ गाउँघरमा, यो चाहिँ भन्नै परेन, यो चाहिँ हलो र जुवा प्लस होइन। अब फेरि योभन्दा माथिको स्टेपमा अब फेरि के छ है, यहाँ चाहिँ खोइ अब यो काठमाडौँतिर धेरै देखा पर्छ। यो चाहिँ के हो यो भन्छ लाखे नाचमा अब यो चाहिँ प्रयोग हुने, यो खासै अब तपाईँहरूले आफै बुझ्नुहोस् है, लाखे नाचमा देख्न पाइन्छ। अनि यो चाहिँ के हो यो, ए यो त हाम्रो गणेशजीको टाउको भनौँ न होइन, गणेशजीको टाउको। अनि यो भइहाल्यो के अरे है रोको सोको, यो के अरे यो छत्री होइन, यो छत्री हो। यो चाहिँ भइहाल्यो। यो चाहिँ के भन्छ यो गोरुको मुखमा लाउने र त्यो गोरुको घाँस हो कि के राख्ने कुरो,
यो माथि
ए बाख्रालाई घाँस राख्ने। अब योभन्दा अझै माथिको स्टेपमा के रहेछ भनेर यसो
यहाँ
हेरौँ है त। यहाँ चाहिँ विशेष कल्चरहरू है, मगरीको ड्रेस रहेछ होइन, आफ्नो आफ्नो कल्चरको यहाँ चाहिँ ड्रेस यहाँ रहेछ भन्ने। यहाँ चाहिँ काने कसौडी भन्ने छ रहेछ होइन, खाना पकाउन प्रयोग हुने गरेको के काने कसौडी भने काँसको गिलास रहेछ है। यहाँ चाहिँ यो काँसको गिलास भनेर लेखेको रहेछ। अनि यो भोजपुरे सुरुपाते खुकुरी, यो खुकुरी पनि हामीले अब आर्मी पुलिस अथवा कुनै पनि हाम्रो गाउँघरमा देख्न पाइन्छ होइन। अनि यो चाहिँ हिमाली भेगको प्राचीन काठको मुखौटा गरेर मुखमा लाउने, यो ठ्याक्कै मुखौटा भन्दाखेरि यो क्रिस फिल्ममा देख्न पाइयो नि त, त्यही क्रिसले लाउने जस्तो मुखौटो। सोमरस राख्ने के हो, सोमरस राख्ने कुदेको बोतल, कस्तो यो कुदेको बोतल भने त्यो थाहा भएन होइन, ए रक्सी अरे रक्सी।
कुदेको बोतल सोमरस रक्सी राख्ने
अनि यो चुलेसी त अब अझै पनि गाउँघरमा देख्न पाइन्छ, तरकारी सरकारी काट्छ नि यस्तो है चुलेसी।
जाम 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 केही छैन,
अनि योभन्दा माथिको स्टेपमा अझै मैले थोरै देखाइदिएँ है। यहाँ चाहिँ हाम्रो चौधरीमा आफ्नो आफ्नो कल्चर भनिहालेँ मैले। यहाँ चौधरीको यो कल्चरको यो चाहिँ यो देखिहाल्यो के अरे होइन गाउँले।
गर्नु छैन यहीँ छैन।
अनि यहाँ चाहिँ अब ठ्याक्कै यो सबै रहेछ के अरे होइन। अब अझै पनि यहाँ भाँडाहरू के के रहेछ भन्ने मैले चाहिँ यहाँ चाहिँ यो पाथी होइन, अनि यो चाहिँ तामाको पाथी अरे, यो पनि पाथी नै रहेछ। खराउँ भन्ने यो चाहिँ अब भनौँ न खराउँ भनेपछि पहिला जमानाको चप्पल भनौँ न, प्राचीन समयको काठको मानो, यो चाहिँ काठको मानो भइहाल्यो। राजा महेन्द्रको पालाको छापावाला माना, यो चाहिँ है माना।
त्यही हो।
राजा त्रिभुवनको पालाको छापावाला आधा माना, यो सानो माना रहेछ। अनि राजा त्रिभुवन पालाको धार्नीको ढक, धार्नीको ढक है, यो किलोको ढक है, यो किलोको ढक।
भिडियो किन नलाउनु भयो मैले?
यो चाहिँ यो पनि त के त्यही पुरानो जमानाको 100 ग्राम 50 ग्राम 150 ग्राम यो तराजु भइहाल्यो है। त्यो चक्रे सक्रे बेच्दाखेरि बिना ढक अथवा चाहिँ आधा केजी 1 केजी त्यो भन्नै नपर्ने, अटोमेटिक यो चाहिँ तौलिने खाले त्यो चाहिँ है। यो पनि तराजु नै भन्नुपर्छ यो चाहिँ। अब यहाँ चाहिँ यो चाहिँ यहाँ भनौँ न बस्ने एसी सेसी चलाएर बस्ने ठाउँ रहेछ। केही नास्ता खाने यसो हल्का केही डिनर अथवा चाहिँ अर्डर गरेर यहाँ बसेर खान मिल्ने ठाउँ रहेछ होइन। यही नै छ खासै त अब भनौँ, अब यति नै हो भन्नुपर्छ। यहाँ चाहिँ टिभी सिभी राखेको रहेछ, बसेर केही हल्का चाहिँ भनौँ दिउँसोमा अथवा बिहानमा कुनै पनि टाइममा होइन आफ्नो चिया कफी खाने ठाउँ रहेछ भन्नुपर्छ। यहाँ चाहिँ भइहाल्यो माथि है, माथि खासै केही पनि छैन, आफ्नो आफ्नो कल्चरको नाचहरू त्यहाँ फोटोहरू पिक्चरहरू त्यस्तै देखिएको छ होइन, पुरानो त्यही नै हो। अब फेरि हामी ल त हाम्रो यो 20 रुपियाँको टिकट पनि सकियो है। अब हामी 20 रुपियाँको टिकट सकियो, डेट सकियो भन्नुपर्छ। अब यहीँ छोडिदिउँ, फेरि पनि कसैलाई बेच्न पाइयो है यो टिकट, अथवा मानौँ जोक एउटा केही रहेन होइन, सकियो भनेर छोडिदिएको। अनि यहाँ चाहिँ यो के हो है, सर्पको पुच्छर जस्तो यहाँ चाहिँ सर मैले देखाउँछु है। यहाँ चाहिँ यस्तो टाइपको है सर्प हो कि के हो यो है। यहाँ चाहिँ हात्ती रहेछ होइन। यो चाहिँ यस्तो टाइपको, यो खासै मैले त थाहा भएन होइन, यस्तो टाइपको। यहाँ चाहिँ सर्पको ज्यान जस्तो छ, तर के हो थाहा भएन मलाई। ए सर्प रहेछ यहाँ रहेछ नि टाउको त, ओहो यत्रो ठुलो रहेछ नि है। यहाँ चाहिँ नाग देवता रहेछ, यत्रो ठुलो शरीर रहेछ है, यहाँबाट उहाँसम्म रहेछ। ल हामी चाहिँ यहाँसम्म आइयो, हाम्रो घुमघाम पनि सकिन आँट्यो होइन। अब हामी निस्किन पनि पर्ने हुन्छ, अब निस्किन पऱ्यो भनेर अब चाहिँ निस्किने बाटो अब यता रहेछ होइन, निस्किँदैछौँ। ए सानो सानो नानी बाबुहरूले यहाँ चाहिँ खेल्ने यो चाहिँ उस रहेछ है, गुडियामा चाहिँ मजाले घुमेर हिँड्न पाउने है, यस्तो टाइपको है। उहाँहरू पनि हेर्नुपर्छ। यो चाहिँ घुम्न पाइने ठाउँ रहेछ होइन। ल ठिकै छ है। यो चाहिँ नानी बाबुहरूले खेल्ने ठाउँ भइहाल्यो। अनि हामी चाहिँ यहाँबाट फेरि निस्किन पर्ने हो है। तर यहाँ चाहिँ दियोहरू रहेछ होइन, यहाँ चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ औँठीहरू है, यहाँ चाहिँ गम्छा तौलिया के के रहेछ होइन सर। र यहाँ चाहिँ आफैलाई देखिएको छ है। यहाँ चाहिँ छट्ट माला पोते यो लेडिजहरूको यहाँ चाहिँ गहनाहरू रहेछ के के है। यहाँ सर र यो झोलाहरू पनि रहेछ है, यो झोलाहरू भइहाल्यो। यहाँ चाहिँ ड्रेसहरू के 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 अब आफूलाई चाहिने चिजहरू सायद बेच्न सेल गर्न राखेको कि देखाउन राखेको थाहा भएन है। सायद यो देखाउनको लागि होला, बेच्न त किन होला, सायद बेच्छन् पनि होला है। यहाँ चाहिँ यस्तो टाइपको है, यो भित्र है यो सबै बेच्ने सामानहरू हो नि। हेलो हजुर गुरुदेव नमस्कार हजुर। अनि हजुर कता? ए म भरतपुरबाट फर्केर अब सिजी पुगेको र घर फर्किँदै है त। हस् त, हस् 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 ल हुन्छ ल। यहाँ चाहिँ टोपीहरू आइटम रहेछ। यहाँ चाहिँ होटलभित्र रहेछ है। यहाँ चाहिँ सिसाभित्र छ है त। यहाँ चाहिँ अझै पनि महावीर पुन सम्राट विनोद चौधरीको यहाँ चाहिँ किताब रहेछ है। यहाँ चाहिँ किताब है, यहाँ चाहिँ डेकोरेसन बनाउँदै हुनुहुन्छ उहाँले। यो चाहिँ सबै यो सिरानी के के रहेछ है। यसो के छ सेल। यहाँ चाहिँ सर र भन्नु पर्दाखेरि यसरी यो चाहिँ माटोको भाँडाहरू के के रहेछ है। यहाँ चाहिँ अब भनौँ के के सामान छ त्यो मैले खासै भन्न चाहिँ आएन। कपहरू के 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 अब बिरालोहरू यस्तो यस्तो है, यस्तो यस्तो है। यहाँ चाहिँ कपहरू छ। यहाँ चाहिँ घडी जस्तो यो सिलहरू के के हो होइन। यहाँ चाहिँ यस्तो टाइपको धेरै थरीको भनौँ न गिलास कटौराहरू यस्तो टाइपको छ है। यहाँ पनि यहाँ चाहिँ नाचिरहेको है। यहाँबाट उता देख्न पाइन्छ, यहाँबाट सर होइन। यहाँ चाहिँ यस्तो फोटो छ है। एकैछिन यहाँ चाहिँ होटल रेस्टुरेन्ट रहेछ होइन। यहाँ कुनै पनि चिजहरू बसेर अर्डर गरेर खान मिल्ने, खान नखाने ठाउँ है। सर यहाँ चाहिँ मटका चिया भनेर लेखेर रहेछ। यहाँ चाहिँ चिया पाउने ठाउँ है। यहाँ पनि यस्तो पुरानो जमानाको यो के के हो है। हामी निस्किन पर्ने कताबाट हो?
यतैबाट हो।
यो के हो ऐना घर भन्ने?
यही हो, यहीँभित्र हो,
हजुर कुन हो यो? यही हो ऐना घर भन्ने?
भित्र हो। यहाँ टिकट लिने अनि जाने।
ए यहाँसम्म हेरौँ अहिले। हामी निस्किने यहीँबाट हो। अनि टिकट के रहेछ यहाँ भनौँ न, होइन मैले सोधिहालेँ। यहाँभित्र खास हेर्न पाउने जस्तो टाइपको के छ?
यो सिसमहल हो कि सिसाघर।
ए टिकट कति लाग्दो रहेछ?
150।
150। हुन्छ ठिक छ। ल यहाँ चाहिँ सिसमहल भन्ने रहेछ होइन। ऐना घरभित्र चाहिँ अब के के रहेछ त्यो थाहा भएन, हेर्नुपर्ने। अहिले हामीसँग खासै टाइम पनि भएन, अनि त्यही भएर हामीले चाहिँ हेर्न भ्याइएन। यहाँ चाहिँ बाइक पनि राखेको रहेछ होइन। यो हिरो स्प्लेन्डर अनि स्कुटी के के छ होइन। यहाँ चाहिँ शौचालय जाने बाटो, यहाँबाट हामी बाहिर निस्किन आँटेको। हामी पछाडिबाट यहाँबाट यसरी निस्किँदैछौँ। यहाँ अघि अगाडिबाट हात्ती पनि यो मूर्ति छ नि यहाँ, यहाँबाट अगाडिबाट आएर अहिले चाहिँ पछाडिबाट बाहिर निस्किने यताबाट है त। यहाँ चाहिँ यस्तो फुलको एकदम सजावट यस्तो टाइपको छ। उता चाहिँ हाइवे भइहाल्यो है। हामी चाहिँ अब बाहिर निस्किन आँटेको। म त चस्मा लगाएर मात्रै अलिकति उन भएको, नत्र पुरो पसिना। ठिकै छ। अब हामी चाहिँ निस्किन आँट्यौँ। ल हामी तिनैजना यहाँबाट सर र अब चाहिँ निस्किँदैछौँ है त। ल सिजी घुमाइ आज यति नै सर। र अब हाम्रो घुमाइ सकियो र अब निस्किन आँटेको है। सिजी घुमाइ आज हाम्रो यति नै। अब निस्केर।
ल त हामी अब निस्किन आँटेको यी दीर्घायु नेपाल अब चढेर है। हामी चाहिँ उताबाट आइयो सिजी घुमेर अब भनौँ गाडी लिएर हिँडिने। ल त अब हामी चाहिँ निस्किन आँटेको है, म्युजिक बजाएर। हामी चाहिँ भरतपुरबाट फर्किँदै गर्दाखेरि उहाँ दाइलाई चाहिँ सन्चो भनौँ न चाहिँ पत्थरीको अपरेसन भएर पनि 7 दिनपछि बोलाएको थियो र हामी चाहिँ भरतपुरबाट चेक गराएर फर्किँदै फर्किँदै त सिजी घुमेर हामी फेरि अब यहाँबाट पनि निस्किन आँटेको घर है त।